दर्शकवृन्द नमस्कार, तपाईँ न्युज प्रतिबिम्ब हेरिरहनु भएको छ। हाल हामी मामरिङ स्थित यो गुम्बामा आएका छौँ। यहाँ आज बुद्ध पूर्णिमा या सागादावा यसको पूजा भइरहेको छ र विभिन्न बौद्ध धर्मका श्रद्धालुहरू यहाँ भेला भएका छन् र भव्य रूपमा पूजा सम्पन्न भइरहेको हामी यो दृश्य देखिरहेका छौँ। बुद्ध पूर्णिमा के हिसाबले मनाइन्छ र या त सागादावा किन मनाइन्छ भन्ने कुराको जानकारी यहाँका लामाले दिइसक्नु भएको छ।
सर्वप्रथम सबैजनालाई है हाम्रो मिडियाबाट हेर्दै गरेको जतिजना अब हाम्रो भक्तजन हुनुहुन्छ उहाँहरूलाई है आजको दिनमा तपाईँ सबैजनालाई टास्टीले है नमस्कार भन्दै आजको दिन चाहिँ किन इम्पोर्टेन्टहरू हो भन्दा चाहिँ आजको दिन चाहिँ हाम्रो यो आज हामी यो उयसबाट भोटियाको है अब यो टिबेटनको उयसबाट हामी के भनिन्छ भने चाहिँ सगादावा भनेर भनिन्छ। अनि सगादावा हामीले किन मानिन्छ र सगादावा भनेको कारण के हो भन्दाखेरि चाहिँ अब हाम्रो के भन्छ यो सगादावा चाहिँ एउटा समयको है अब एउटा नाम राखेको है। यो महिना चाहिँ हाम्रो के भन्छ सगादावा भनेर चाहिँ यो अब दावामा है हाम्रो के भन्छ दावा भन्ने हुन्छ है। अब अरू टिबेट उसको नेपालीको चाहिँ के हुन्छ भने चाहिँ है अरू हुन्छ। अब इङ्ग्लिसको इक्जाम्पल राख्दाखेरि जनवरी फेब्रुअरी त्यस्तो भनिन्छ। हाम्रो पनि यो दावा थम्बो दावा निबा दावा सुम्बा यसरी भनेर हुन्छ। अनि सगादावा चाहिँ अब हाम्रो यो के भन्छ भित्र छिपा है यो पर्छ। अनि यो भित्रमा यो सगादावा किन मानिन्छ भने चाहिँ यो दिन अब छेबचङ्गा भन्छ। छेबचङ्गामा चाहिँ अब हाम्रो बुद्ध भगवान् है जन्मेको दिन है, अन्त उहाँले ज्ञान है पाएको दिन, अन्त त्यहाँबाट उहाँ फेरि के भन्छ अब यो दिनमा उहाँ बित्नु भएको दिनहरू यसरी हामीले बुझिँदैछ। त्यही कारणले गर्दा चाहिँ हामी यो कुरालाई अब एकदम इम्पोर्टेन्ट राखेर अनि हामीले यसरी सगादावा मानिन्छ। अन्त यो टाइममा हामीले के गरिन्छ भने सगादावाभित्रमा हामीले मासुहरू चलाउँदैन, मासुहरू पनि है बारिन्छ। छेबचङ्गासम्म उहाँहरूले मासु चलाउँदैन है, यो हामी सबैजना याद भएको। त्यहाँबाट यो टाइममा के गर्छ न्युने बसिन्छ, अन्त यस्तो राम्रो काम यो धर्मको कामहरू पुरा गरिन्छ। अनि त्यही कारणले गर्दा यो यस्तो कारण छ। हामीले यो अरू टाइममा हामीले के भन्छ धर्म गरेको भन्दा पनि यो टाइममा धर्म गरेको चाहिँ हामीले एकदम राम्रो हुन्छ भन्ने कुराहरू गरेको छ। अन्त यो उहाँ सङ्गे चम्देन चाहिँ हाम्रो एउटा गुरुजी हो, उहाँले हामीलाई एउटा राम्रोसँग एउटा है राम्रो बाटो देखाउनु भएको छ। उहाँले राम्रोसँग है अब के कतिवटा छेउहरू सुङसे गर्नु छ। त्यही कारणले गर्दा उहाँले जुन चाहिँ बाटो देखायो हामी त्यही उहाँको अब फलोवर्स छ, उहाँलाई हामी फलो गर्छ है। त्यही कारणले गर्दा आजको दिन चाहिँ एकदम इम्पोर्टेन्ट है। अघि मैले भनेको प्रकारले उहाँ एकदम जन्मिने दिन भयो, त्यहाँबाट उहाँले ज्ञान है पाएको दिन भयो। त्यहाँबाट के भन्छ यो उहाँ अब है न्यानले देशे गरेर उहाँ बित्नु भएको दिन। अनि यो एकै दिनमा चाहिँ त्यो दिन चाहिँ कुन चाहिँ हो भने छेबाचङ्गा भनेर हामीले यस्तो मानिँदा गर्दो रहेछ, मानिन्छ है। अनि त्यही कारणले गर्दा आजको हाम्रो यो दिन चाहिँ यस्तो है एकदम यसरी मानिन्छ।
र यस्ता रिपोर्टहरू हेर्दै गर्नुहोला। हामी तपाईँहरू समक्ष विभिन्न रिपोर्टहरू लिएर आउने नै छौँ। धन्यवाद।